हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
म्याम यता साइडमा आउनु, थोरै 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 माथि भयो, माथि
कस्तो राम्रो ठाउँमा रहेछ है।
हाम्रो यस भवन परिसरमा आइसक्नु भएको छ। काट्नको लागि सबैजना तयार अवस्थामा हुनुहुन्छ। रिबन काट्नको लागि उद्घाटन भएको घोषणा गर्नको लागि हामी तयार छौँ र यति बेला भने रिबन काटिँदैछ र भवन उद्घाटन भइसकेको छ। रिबन काटेर र प्रवेशद्वारमा
हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाई।
ईश्वर।
ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। आज बुधबारको दिन परमेश्वरको योजनाद्वारा यस स्थानमा एउटा विशेष महिमा तय गर्नुभएको रहेछ। परमेश्वरलाई यसर्थ पनि अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको स्थापना सँगसँगै यस केन्द्रले अर्थात् यस संस्थाले देश तथा विदेशमा आज धेरैवटा यस्तै शाखाहरूलाई वितरण गरेर अर्थात् ईश्वरको उत्साहित महिमालाई सञ्चालन गर्ने अधिकार आदरणीय सर हजुर म्याम हजुरको मुखारबिन्दु भई अनि परमेश्वरको योजना अनुसार विभिन्न स्थानमा आजकै दिन हामीले सम्झिरहेका छौँ, देखिरहेका छौँ। परमेश्वरको महिमा भव्यताका साथ विभिन्न स्थानमा चलिरहेको छ र यसै बखत आज पोखरा महानगरपालिका वडा नम्बर 26 बुढीबजार घैटेखोर कास्कीको आजको यो भवन उद्घाटन तथा यो उत्साहित महिमामा पाल्नु भएकोमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्दै आजको यस समयमा यस घडीमा हामी औपचारिक ढङ्गबाट कार्यक्रमलाई सुचारू गर्ने क्रममा छौँ र औपचारिक कार्यक्रम सुरु भएसँगै महिमालाई निरन्तरताको रूपमा अगाडि परमेश्वरले अगाडि बढाउनुहुनेछ। यो सम्पूर्ण समय परमेश्वरको बलवान हातमा सुम्पिँदै अबको लागि भने कार्यक्रमलाई औपचारिक क्रममा अगाडि बढाउनको निम्ति ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल पोखरा महानगरपालिका वडा नम्बर 26 बुढीबजार शाखाको प्रमुख आदरणीय चन्द्रबहादुर थापा अर्थात् विजय थापा सरज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण सँगसँगै ब्याज वितरण, खादा, टिका, मालामा जो जो खटिराख्नु भएको छ उहाँहरूलाई आफ्नो जिम्मेवारीलाई वहन गर्दै यो क्रमलाई पनि अगाडि जोड्नको लागि अनुरोध गर्दै सभाध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ र साथमा आजको कार्यक्रमलाई औपचारिक ढङ्गबाट सुरुवात गर्ने क्रममा हामी माझ हुनुहुन्छ। हामी सधैँ परमेश्वरको महिमामा उत्साहित हुने गर्छौँ, परमेश्वरको महिमामा सहभागी हुने गर्छौँ कि यो अधिकार पाउनको लागि संसारमा संस्थागत रूपमा र स्वर्गको राज्यलाई सदा सर्वदा अगाडि बढाउनको निम्ति वचनद्वारा अनि विभिन्न शब्दहरूद्वारा विभिन्न समयमा विभिन्न स्थानमा पुगेर उत्साहित गर्नुहुने व्यक्तित्व हामीमाझ आज हुनुहुन्छ। अर्थात् ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष एवं प्रमुख हामी सबैका अग्रज अगुवा ईश्वरीय अभिभावक आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। साथसाथै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपाध्यक्ष एवं उपप्रमुख हामी सबैका अग्रज अगुवा आदरणीय सुशीला कटेल गैरे म्यामज्यूलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथमा आजको महिमामा सहभागिता जनाउँदै उत्साहित हुँदै अनि उत्साहित बनाउनको निम्ति अग्रसर भएर लागि परिरहनुहुने अन्य व्यक्तित्वहरू हुनुहुन्छ। क्रमशः केन्द्रीय महासचिव आदरणीय तारा नेपाली म्यामज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव कमल जीटी सरज्यू, त्यसै गरी केन्द्रीय कोषाध्यक्ष भीमबहादुर गुरुङ बुवाज्यू, त्यसै गरी केन्द्रीय प्रबन्ध निर्देशक विजयदीप गैरे सरज्यू लगायत अन्य केन्द्रीय सदस्यज्यूहरू श्री मानबहादुर गुरुङ सरज्यू, त्यसै गरी मनसोभा गुरुङ म्यामज्यू, त्यसै गरी बुद्धिबहादुर परियार सरज्यू, त्यसै गरी भगवान राणा भाट सरज्यू, त्यसै गरी केन्द्रीय सदस्य गणेश परियार सरज्यू, त्यसै गरी केन्द्रीय सदस्य सपना बानिया म्यामज्यू, त्यसै गरी केन्द्रीय सदस्य ईश्वरी भुजेल म्यामज्यू, केन्द्रीय सदस्य राजेन्द्र जीसी सरज्यू अनि केन्द्रीय सदस्य माया रश्मि म्यामज्यूलाई पनि संयुक्त रूपमा आजको कार्यक्रममा आसन ग्रहण गरिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। हामी आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ कि ईश्वरको यो महिमा सञ्चालन गर्नको लागि इन्द्रबहादुर राणा एवं उहाँको सपरिवारले यस स्थानमा जग्गा उपलब्ध गराएर ईश्वरको राज्य खडा गर्नको लागि जुन सहयोग गर्नुभएको छ, यो अवसर दिनुभएको छ, उहाँलाई यसै स्थानबाट हामी साथमा हामीभन्दा केही टाढा रहेको भए तापनि हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै उहाँलाई यसै स्थानबाट उच्च सम्मान अनि नमन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आमन्त्रित व्यक्तित्वहरू क्रमशः आउनु नै हुनेछ। यसै वडा नम्बर 26 का गुरुङ समाजका अध्यक्ष हुनुहुन्छ टौबहादुर गुरुङज्यू, त्यसै गरी मगर समाजका अध्यक्षज्यू लगायत अन्य व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरूको आगमन सँगसँगै यहाँहरूले मलाई जानकारी पक्कै पनि दिलाउनु हुनेछ, उहाँहरूको आसन ग्रहण गराउनु नै छौँ। यति बेला भने कार्यक्रम सभाध्यक्षज्यू लगायत कार्यक्रममा पाल्नुहुने हामी सबैका अग्रज अगुवा द्वय सरजुर म्यामजुर लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई स्टेजमा खादा माला ब्याज वितरण गरेर स्वागत अभिनन्दन हुँदैछ। यति बेला भने विभिन्न शाखाबाट अर्थात् ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालसँग आबद्ध रहेर परमेश्वरको महिमा अनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रीय नीति नियम विधान अनुसार रहेर परमेश्वरको महिमामा खटिरहनुहुने, विभिन्न समयमा रहेर परमेश्वरको महिमामा खटिरहनुहुने विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखाका शाखा प्रमुख सर हजुरहरू, म्याम हजुरहरू, शाखा उपप्रमुख सर हजुरहरू, म्याम हजुरहरूलाई पनि एकमुष्टमा आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू स्टेजमा हुनुहुन्छ र जो कोही भर्खरै आउनु भएर यो भवनभन्दा बाहिर हुनुभएको छ भने यो आवाजलाई सुनेर कृपया विभिन्न शाखाबाट आउनुहुने सर हजुर, म्याम हजुर, शाखा प्रमुख र शाखा उपप्रमुख जो कोही हुनुहुन्छ स्टेजतर्फ आउनको लागि अनुरोध गर्दै आतिथ्यता ग्रहण गरिदिनको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा आसन ग्रहणकै क्रममा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय सदस्यज्यूहरू आदरणीय सर हजुर, म्याम हजुर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा उपयुक्त ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझमा यो आवाजलाई श्रवण योग्य बनाएर उत्साहित आवाजको रूपमा हामी सबैको लागि सुन्नको लागि अनि परमेश्वरको महिमालाई उत्साहित गर्नको लागि खटिराख्नु भएको छ प्रविधि तर्फबाट सम्पूर्ण सरजुरहरूलाई पनि म हार्दिक अनुरोध गर्दै आतिथ्यता स्वीकार दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्साहित भजनमा वाद्यवादनको तर्फबाट उत्साहित गराउनको लागि सम्पूर्ण तयार म्युजिसियन टिमहरूलाई पनि एकमुष्टमा धन्यवाद व्यक्त गर्दै स्वागत व्यक्त गर्दै आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी camera person, official camera person, साथमा आन्तरिक सुरक्षा व्यवस्थामा खटिराख्नुहुने विभिन्न शाखाबाट प्रतिनिधित्व गर्ने शाखा प्रमुख सरजुरहरू, त्यसै गरी लिडर सरजुरहरूलाई पनि यथास्थानमा आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न तवरबाट परमेश्वरको महिमामा उत्साहित हुँदै आजको खबर सँगसँगै यस महिमा भवनमा उत्साहित हुन आउनुहुने विभिन्न स्थानबाट आउनुहुने व्यक्तित्वज्यूहरू जो लिडर हुनुहुन्छ, परमेश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि यथास्थानमा सम्पूर्ण यस भवनमा उत्साहित हुनको लागि आउनुहुने आमा बुबा, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई पनि एकमुष्टमा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र स्वागत अभिनन्दनको क्रममा हामी सम्पूर्णको नामहरू केही छुटेको छ भने अर्थात् अतिथिज्यूहरूको आगमन सँगसँगै केही नामहरू मलाई प्राप्त हुने नै छ भन्दै आजको यस कार्यक्रममा जति पनि यो कार्यक्रमको संयोजन गरेर कार्यक्रमको जानकारी सम्प्रेषण लगायत कार्यक्रम तयारीको दौरानमा खटिरहनुहुने यस कार्यक्रम संयोजक तथा यस शाखाका उपप्रमुख आदरणीय याममाया थापा, रबिना थापा म्याम हजुरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र सम्भवतः अतिथिज्यूहरूलाई ब्याज वितरण, माला वितरण, खादा वितरण क्रम चलिरहेको छ र ईश्वरको योजना आज यो परमेश्वरले तयार गर्नुभएको समयमा हामी माझमा फेरि पनि जसरी केन्द्रमा हिजो अस्ति सँगसँगै फेरि पुनः हामी केन्द्रीय अग्रजगुवाको साथमा रहेर परमेश्वरको वचन खानको निम्ति उहाँले यो ठुलो योजना बनाउनु भएको छ। यसर्थ पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। राष्ट्रिय गानलाई बजाएर हामी सबैजना यो राष्ट्र नेपाल जहाँ हामी बसिरहेका छौँ, यो राष्ट्रप्रतिको सम्मानमा राष्ट्रिय गानमा यथास्थानबाट उभिएर
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि आजको कार्यक्रम संयोजक अर्थात् यसै शाखाका उपप्रमुख आदरणीय याममाया थापा, रबिना थापा म्यामजुलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
जगतकै मालिक परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। र यसै गरी हाम्रो आज ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आज यो सत्यताको मार्ग देखाउनुहुने, हामीलाई सत्यताको मार्गमा डोर्याउनुहुने हाम्रो सर, आदरणीय सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा पनि मेरो उच्च सम्मान, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी आज यस शाखा भवन उद्घाटनमा उपस्थित हुनुहुने हाम्रो केन्द्रीय कार्य समिति ज्यूहरूमा पनि मेरो उच्च सम्मान, परमेश्वरको भरिपूर्ण आशिष। र यसै गरी केन्द्रीय लिडर ज्यूहरू र शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख ज्यूहरू र यसै गरी क्यामेरा पर्सन सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र यसै गरी आज कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सर हजुर र परमेश्वरले चुनी चुनी आज परमात्माको महिमाको लागि उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा पनि एकै मुस्तमा म रबिना थापा र बुढीबजार शाखाको तर्फबाट सम्पूर्णमा एक मुस्तमा उच्च सम्मान परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। आज परमात्माले आज यो सुन्दर दिन दिनुभयो। आज हाम्रो शाखा उद्घाटनको दिन परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र आज परमेश्वर पिता, मैले परमेश्वर पिता चिने मेरै कारणले र संसारमा धेरै दुःख कष्टमा रुमलिएर बसेको थिएँ। 10 वर्ष विवाह भएको 10 वर्षसम्म पनि मेरो सन्तान हुन सकेको थिएन। हरेक चिज वस्तुमा जति पनि गर्नुपर्ने विधि विधानमा सम्पूर्णमा लागिराखेको थिएँ। तर परमात्मा आज मेरो यो दुःख कष्टलाई देख्न नसकेर मेरो सन्तान आऊ, मेरो पासमा आऊ भनेर आज मलाई परमेश्वरले चुन्नुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र आज मेरो गवाही भन्नुपर्दा आज परमेश्वरले मलाई चुन्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी मेरो धेरै दुःख कष्टमा थिएँ, भौतारिएर हिँडेको थिएँ। 6 वर्ष नेपालमादेखि इन्डियासम्म, इन्डियामा पनि 6 वर्षसम्म मैले हरेक विधि विधानदेखि डाक्टरसम्म हरेक चिज देखाएँ, तर पनि मलाई सन्तान प्राप्त हुन सकेको थिएन। एउटा नारीलाई सन्तान नहुनु उहाँ जसलाई परेको छ उसैलाई मात्रै थाहा हुन्छ त्यो पीडा लिएर हिँडेको थिएँ। तर परमेश्वरमा ग्रहण गरेको 3 महिनामै मलाई सन्तान दिनुभयो परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद दिउँ? संसारले नदिएको सुख, संसारले नदिएको शान्ति आज परमेश्वर हजुरले दिनुभएको छ। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी ईश्वरमा ईश्वर ईश्वर भनेको त हिँडेको थिएँ, तर मलाई पनि त्यो मुखको विश्वास मात्र रहेछ। जब मेरो जीवनमा गत 1 वर्षभन्दा अगाडि मेरो जीवनमा ठुलो हालत आयो, मेरो घरमा चोरी पस्यो र संसारको धन त उसले लुटेर लग्यो, तर पनि परमेश्वर आज हजुरलाई चिन्न रहेछ परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। जो चोरले चोरेर लाने, खियाले खाने, नष्ट भएर जाने धन त गयो, तर परमेश्वर हजुरमा रहेको जो स्वर्गको धन आज आत्मैदेखि चिन्न सके परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। आज यो अवसर भनौँ हो परमेश्वरमा जीवनमा कुनै नराम्रो हुनुमा पनि परमेश्वरमा राम्रो हुनुको लागि रहेछ। आज परमेश्वरलाई आत्मैदेखि चिन्न पाएर आज यस ठाउँमा पनि एउटा परमेश्वरले बिउ रोपिदिनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। आज यो भवन उद्घाटनमा सम्पूर्णले यो निम्तोलाई सहर्ष स्वीकारेर जति पनि दुःख हजुरहरूलाई गाह्रो छ, ठाउँ छैन र पनि आज परमेश्वरको महिमाको लागि उपस्थित भइदिनु भयो। हजुरहरूमा मैले एकदम दुःखमा क्षमा माग्छु र हजुरहरूलाई सम्पूर्णलाई मैले मेरो तर्फबाट र बुढीबजार तर्फ शाखाको तर्फबाट सम्पूर्णमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।
छैन जात धर्म बसौँ उनकै भरमा स्वर्ग जस्तो घरमा। छैन जात धर्म बसौँ उनकै भरमा स्वर्ग जस्तो घरमा।
छन् वनमा होइन,
पानसमा दीप प्रज्वलनको कार्यक्रम चलिरहेको छ। पृष्ठभूमिमा बजिरहेको भजन सँगसँगै गाउन सक्नुहुनेछ, ताली बजाउन सक्नुहुनेछ।
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज।
उपस्थित भएर परमेश्वरको महिमामा उत्साहित हुने क्रममा अबको लागि भने शुभारम्भको प्रार्थनाको समय भएको हुनाले जो कोही पनि यहाँ आउनु भएर शुभारम्भको प्रार्थना गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद।
हे जगतकै मालिक सर्वशक्ति महान पिता परमेश्वर, हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाउँद्वारा। यो सुन्दर समय, यो सुन्दर राज्य उहाँको महिमा गर्न पाउनु हाम्रो लागि ठुलो भाग्यको कुरा होइन त हजुर। परमेश्वर पिता हजुरलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु प्रभु येशू मसीहको नाउँद्वारा। यो सत्यताको मार्ग, यो लडेको जीवन, थाकेको जीवन, हिले धापमा परेको जीवनलाई सत्यको मार्ग देखाइदिनु हुने, सत्य ईश्वर चिनाइदिनु हुने, परमेश्वरको वचनद्वारा चल्न सिकाउनु हुने सच्चाई केन्द्र नेपालकै प्रमुख र उपप्रमुख हाम्रो सर हजुर, म्याम हजुरलाई शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर हजुरलाई फेरि पनि धन्यवाद होइन। यसै शाखा होइन, बुढीबजार शाखाका हाम्रो प्रमुख विजय सर हजुर र उपप्रमुख हाम्रो रविना म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिता हजुरलाई धन्यवाद। सम्पूर्ण केन्द्रीय टिमहरू, क्यामराम्यानबाट आउनुहुने, शाखा शाखाबाट पाल्नुहुने प्रमुखहरू, उपप्रमुख, लिडरजन सम्पूर्णलाई, परमेश्वरको प्रिय सन्तानलाई पनि एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्न चाहन्छु। प्रभु येशू मसीहको नाउँद्वारा समयले नेटो काटिसकेको छ। हामी परमेश्वरको शुभारम्भको प्रार्थना गर्छौँ। सबैजनाले बाहिरी आँखा बन्द गरेर हृदयको आँखा खोलेर परमेश्वरसँग माग्नुहोला र सुरु गरौँ है त। हे जगतकै मालिक सर्वशक्ति महान पिता परमेश्वर, हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाउँद्वारा परमात्मा। यो समय हजुरले आफ्नो राज्यमा होइन, राज्य बढाउनु भएको छ। राज्यमा हामीले आफ्नो आशिष र महिमाको लागि हरेक ठाउँ ठाउँमा बोलाउनु हुने परमेश्वर पिता, हामी तयार छौँ हजुरको वचन लिनलाई, हजुरमा शक्ति लिनलाई, सामर्थ्य लिनलाई, नम्रताको वस्त्र धारण गर्नलाई पिता परमेश्वर। यो समय पनि हजुरले हामी सबैलाई रक्षा सुरक्षाको घेराका साथ स्वर्गदूतहरूको पास हामी सबैले एकदम उत्साहित र भलाचङ्ग राख्नुभएको छ परमेश्वर पिता। हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाउँद्वारा परमात्मा। आज हजुरको वचन हुनेछ, भजन हुनेछ, गवाई हुनेछ, सम्पूर्ण जे जति महिमा हुनेछ हजुरको स्वर्गको सम्पूर्ण महिमा यसै महिमाबाट हाम्रो जीवनमा, घरमा, परिवारमा, अन्न भण्डारमा, ढुकुटीमा, हर क्षेत्र, हर व्यापारमा हजुरले हरेक कदममा आशीर्वाद वर्षाउनु भयो पिता परमेश्वर। हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाउँद्वारा परमात्मा। हरेकको चुइएको झोलीहरू हजुरले टाल्नुभयो, हरेकको रोगी शरीरलाई हजुरले निरोगी पार्नुभयो, दुखेको मनलाई शीतल प्रदान गर्नुभयो। स्वर्गको सबै असीमित महिमा र स्वर्गबाटै हाम्रा रोगहरू चङ्गाई हजुरले गरिसक्नुभयो, दुखेको मनलाई शीतल पारिसक्नुभयो। हामी जहाँ जानेछौँ हजुरको महिमा गर्नेछौँ, हजुरको प्रशंसा गर्नेछौँ पिता परमेश्वर। हाम्रा एक एक कदम भएर हजुर चल्नुहुनेछ। हामीलाई जीवन दिनुभएको छ, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ भने हरेक ठाउँमा, हरेक राज्यमा हजुरको महिमा होस्, राज्य आओस् पिता। म यही चाहना गर्छु। यो चाहना हजुरले येशू मसीहमा स्वर्गमा सुन्नुभयो र स्वर्गको सबै आशीर्वाद हामीलाई वर्षाउनु भयो पिता। हे परमात्मा परमेश्वर, देश विदेश रहेको आफन्तमा पनि आशिष दिनुभयो पिता। यदि कुनै रोकावट, कुनै बाधा अवरोध, शैतानको युक्तिहरू छ भने यसै प्रार्थनाद्वारा हजुरले जगतैभरि आफ्नो महिमा, आफ्नो शक्ति, आफ्नो सामर्थ्य एक एक गरी वर्षाउनु भयो भने एक एकलाई चुन्नुभयो पिता। हे परमात्मा, के माग्छु पिता, माग्नुभन्दा पहिले हजुर हाम्रो हृदयको कुरा जान्नुहुन्छ, हृदयलाई पढ्नुहुन्छ, तलास्नुहुन्छ, मेरो बच्चालाई कुन कुराको घटी कमी छ। हामीले मागेको भन्दा बहुताएको स्वर्गको आशीर्वादहरू झरी झैँ वर्षाइसक्नुभयो भन्दै हजुरको एकमात्र जीवित पुत्र म स्वयं प्रभु येशू मसीह भएर माग्छु पिता, आमेन। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु प्रभु येशू मसीहको नाउँद्वारा।
सबैजना एकदम उत्साहित हुनुहोला। हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु
निरन्तर गवाईको पालो गएको छ र परमेश्वरले दिनुभएका ठुला ठुला गवाईहरूलाई श्रवण गर्दै अत्यन्तै ध्यान दिएर परमेश्वरको गवाईलाई हामी उत्साही तौरबाट जोडिएर अगाडि बढ्नेछौँ। समय जम्मा 5 मिनट रहनेछ। 5 मिनटको समय पश्चात जनाउ घन्टी बज्नेछ र दोस्रो पटक जनाउ घन्टी बजिसकेपछि स्वतः समय समाप्त हुनेछ। त्यसकारण त्यो समय सीमाभित्र रहेर धेरैभन्दा धेरै गवाईलाई समेटेर पस्किन सक्नुहुनेछ भन्दै अबको लागि पनि गवाईलाई निरन्तर जोड्ने क्रममा छौँ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्दछु हाम्रो सञ्चालक सर हजुरलाई नि परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदय नै सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्दछु जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र आज ईश्वर वनमा होइन मनमा छन् भनेर चिनाउने हामी सबैको अग्रज अगुवा हुन्छ सर हजुर, मेरा हजुरको समस्त परिवारलाई परमेश्वरको परिपूर्ण आशिष र मेरो हृदय नै सुसम्मान व्यक्त गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। आज हाम्रो म्याम हजुर सर हजुरले आज हजुर हामीलाई आज भवनको उद्घाटन गरेर आज निम्तो गर्नुभयो र हजुर हामी सबैले निम्तो स्वीकार्न पाएका ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र हामी सबैको अग्रज मेरो अग्रज अगुवा हुन्छ सबिना म्याम हजुरहरूको समस्त परिवारलाई नै परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदय नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हरेक हाम्रो सबै जुनै पनि टाढा टाढा जति नै एरियाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख र लिडर म्याम हजुरहरू र हरेक ठाउँ ठाउँ जुनै ठाउँबाट आउनुहुने परमेश्वरको आत्मिक सन्तानहरू आज ईश्वरको काम गर्न गयो भने मेरो काम व्यवहारहरू मेरो रोग पनि सन्चो हुन्छ भनेर आज एकदम हृदय हृदय मन बनाएर आउनुहुने परमेश्वरको आत्मिक सन्तानहरू सबै सबैमा आज जति नै क्यामेराम्यान वाद्यविदक सबै सरहरू आफ्नो आफ्नो जिम्मेवारी बोकेर बस्नुभएको सर हजुरहरू सबै सबैमा एक मुष्टमा म मनकुमारीको तर्फबाट शिर नुगाई नमस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज गर सुसमाचार सुनाउनु भयो कमल आमा गरन चगाई गर्नुभयो लक्ष्मी म्याम हजुर दुवैजनालाई परमेश्वरको भरिपूर्ण आशिष। र आज परमेश्वरको काम गर्दै आएको नि आज 8 वर्ष भयो। आज हाम्रो खुदिखोला शाखामा उपप्रमुख भएर काम गरेको छु र हाम्रो खुदिखोलाको शाखा र मेरो म मनकुमारीको तर्फबाट फेरि पनि शिर नुगाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनहरूमा दुःख नपरी त हजुर हामी कसैले नि ईश्वर चिनेको होइन। हिजो हामीसित भएको सारा सम्पत्ति भ्याएर सच्चाइमा गयो भने निको हुन्छ भन्दा नि तँ जब सच्चाइले के गर्छ र भनेर मैले भनेको थिएँ। तर शैतानी आत्माले बस्ने घर पनि बस्न नदिएर घर न घाट बनाएको थियो। 4जना परिवार थियौँ, चारतिर भएको थियो। घरमा बस्नु हुँदैन भनेर घर छोडेर हिँड्ने बनाएको थियो। सर हजुरलाई एकदमै बेविचारीमा फसाएको थियो। हामी नारीहरूलाई हुनुपर्ने रोग त झन् आफ्नो श्रीमान आफैसित बस्यो हुन्थ्यो होइन र हजुर। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको। एकदमै शरीर यो 5 वर्षसम्म देब्रेहरू नचलेर एकदमै गाह्रो भएको थियो। अर्काको सहारा चाहिन्थ्यो सर हजुर मलाई। तर मेरो सर हजुर मेरो गतिविधि देखेर नै होला बेविचारतिर लाग्नु भएको। म दुःख मान्दिनँ किन मेरो कमी कमजोरी होला भन्थेँ। त्यो दिनमा पनि ईश्वर नचिन्दा पनि भगवान भनेर पुकार्थेँ, हरेक व्रत बस्थेँ। तर पनि त्यो बसेको व्रतले कुनै लाभ भएकै थिएन हजुर। जुन दिन मसित भएको सबै रकमहरू सिद्धिएपछि कस्तो रहेछ त त्यो सच्चाइ भनेर विचार गरेर गएको मै हो। तर आज हजुरहरू सबैजना ह्यापको साथ आउनुहोस्, अझै नबुझ्ले नि ह्यापको साथ बुझेर जानुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाम। तर मृगौला तल खसेको छ, हड्डी खिएको छ, नसा च्यापिएको छ, यसरी ट्याग लगाइदिनु भएको थियो। काठमाडौँको डाक्टरले अपरेसन गर्नुपर्छ भनिदिनु भएको थियो। तर मैले भने विचार गर्न गएँ। जुन दिन ईश्वरमा गएर मन दिएँ त्यही दिनमै एकदम फलाचङ्ग भएर एकदमै 3 तला माथि सिमेन्टी बोकेर खाना योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाम। आज ईश्वरले शरीरमा बिस्तरामा पर्साएर दुःख दिन्छु भनेको थियो। सर हजुरलाई बाहिर बाहिर हिँडाएर दुःख दिन्छु भनेको थियो। आज ईश्वरमा चिन्दै गएँ। गाह्रो त कति धेरै भयो, समयको परिस्थिति अनुसार त कति गाह्रो भएको थियो बाँच्नलाई। तर ठाउँ ठाउँमा महिमा गर्दै हिँड्छौँ हजुर। महिमा पछाडिको हाम्रो अग्रज अगुवाको वचनले पनि यति धेरै काम गर्दो रहेछ। त्यो वचनलाई हामीले आत्मामा राख्न सक्यो भने त 100% काम हुँदो रहेछ हजुर। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाम। आज हेर्नुहोस् त सर हजुर विदेशबाट छुट्टीमा आउनुभएको थियो, टिकट फालिदिनु भएको थियो भने आज त्यही फेरि विदेश जाने योग्यको बनाउनु भएको छ। दुःख त दिएको थियो नि, तर पनि नानुलाई एकदमै तपाईँहरूको छोराछोरी पनि कति धेरै ठुलो ठुलो ठाउँमा पठाउने सोच होला, कति छोराछोरीले भाषा सिकिराख्नु भएको छ होला, कति जानमा तयारी हुनुहुन्छ होला। तर समस्या पछाडिको महिमा कस्तो हुँदो रहेछ हजुर। नानी हजुर, ईश्वर हजुरको हातमा छ। म त एउटा सुकुम्बासीमा बस्ने मान्छे हो, गाउँ छोडेर आएको छ। राम्रो हुन्छ भने लैजानुस्, राम्रो हुन्न भने क्यान्सल गराउनुहोस् है भनेर ईश्वरलाई माग्ने थिएँ। कहिल्यै आउनुपर्छ ईश्वर भनेर मागिनँ मैले। तर नानीले गरेको कामहरू राम्रो भयो। इन्टरभ्यू लिन जाँदा कतिजना जानुभएको थियो उहाँहरूको इन्टरभ्यू, नानी हजुरको इन्टरभ्यू नगरिकन ईश्वरले फिर्ता पठाउनु भएको थियो। ईश्वरलाई करोड करोड धन्यवाद। यसो मसीको नाम। हरेकले 10 लाख रुपियाँ फी हाल्नु भएको थियो अनि मेरो 7.5 लाख रुपियाँ फी गएको थियो, खातामै फर्केर आएको थियो। ईश्वरले यसरी काम गरेर देखाउनु भएको थियो। आज उहाँ गयो भने काम पाइएको छैन, कति धेरै बच्चाहरू रुनुहुन्छ। तर जापानको एयरपोर्ट झरेपछि सट्ट साथी आएर लकेज तान्नुभयो, मेरो घरमा जान सक्छौ भनेर मासु र भात पकाएर खाना दिनुभयो। त्यसको बेलुका नाइट जब लगाइदिने ईश्वरले यसरी काम गर्नुभएको छ। हेर्नुहोस् त, आज ईश्वरले कति धेरै हामीले विश्वास गर्दै दुःख सुखमा नि घर परिवारमा आफन्तहरूमा चिन्नु भएको छैन, ईश्वरको फल चाहनु भएको छैन। तेरो ईश्वरले के गर्यो? शरीरको रोग त निको बनाउनु भएको थियो नि, तर उहाँहरूले देख्नु भएन, धेरैले निन्दा गर्नुभयो। तर उहाँहरूको अगाडि आज हेर्नुहोस् त, ईश्वरले काम गरेर देखाउनु भएको छ। र फेरि एउटा घडेरी किन्ने यज्ञको बनाउनु भयो, फेरि फल लागेपछि झट्टा रहन्छ भनेको त यस्तो हुँदो रहेछ, समस्या नआउने होइन हजुर, एकदमै धेरै समस्या आउँदो रहेछ। हो कि माथि नै बस्न नपाए हुन्थ्यो, अगाडि पनि बस्न नपाए हुन्थ्यो, जन हुन पाए हुन्थ्यो। मलाई शरीरको दुखाइमा यति धेरै दुख्दाखेरिमा मन सानो भइसकेपछि वचन कसरी दिने त नि? हामीमा यस्तो कति धेरै दुःख लाग्दो समस्याहरू आउँदो रहेछ। चिसो खेलाउन भएन, पानीमा भिज्न भएन, पङ्खामा बस्न भएन। त्यस पछाडि खोकी लाग्यो, खोकी जुन हामी लेक साइड तिहारको बेलामा हामी दरखाना जाने कार्यक्रमबाट एकदमै हात हालेर सासै रोकिदियो। सास रोकेपछि सास फेर्न मान्छे मरेको जस्तो बनाइदियो। हेर्नुहोस् त, शैतानले कसरी चाल खेल्दो रहेछ हजुर। आज त्यो समयलाई, त्यो परिस्थिति, समयको परिस्थिति बिग्रिए पनि मनको परिस्थिति बिगारिन। हरेकले तेरो परमेश्वरले के गरेको छ अझै यस्तो गर्नु ईश्वर, त्यो भनाइहरू हजुरको प्रशंसा हो ईश्वर भनेर ईश्वरसित एकदमै प्रार्थना गरे। यदि हजुरको काम गर्न छ भने पिता उठाउनुहोस्, छैन भने लैजानुहोस्, म कतै पनि मन गर्दिनँ भनेर ईश्वरसित सधैँ बाचा गरेको थिएँ। आज ईश्वरले मेरो घर बनाउने चाहत थियो, तर हाम्रो र ईश्वरकोमा त एकदमै धेरै आकाश र पत्तलको फरक हुँदो रहेछ हजुर। मैले घर बनाएर बस्ने छु त्यो, तर मेरो ईश्वरले फेरि अर्को घरेरी किन भनेर एकदमै 40 लाखको घरेरी जुटाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद यसो म। र मेरो शाखामा पनि एकदमै 10 वर्षमा काम नै छोप्ने भएको समस्यालाई पनि आएकै हप्तामा एकदम ठिक बनाएर उठाउनु भएको छ। र सधैँ टाउको पोल्ने, हात खुट्टा पोल्ने, सधैँ झमझमाउने, सधैँ बिस्तारामा लडिरहनु पर्ने, डाक्टरले 2 किलो नुन पनि चढाइदिनु भएको थियो। हेर्नुहोस् त, खाने नुन शरीरमा चढाउनु पर्छ भनेर त कहिल्यै थाहा नै पाएको थिएन हजुर, तर 2 किलो नुन चढाइदिएको थियो शैतानी आत्माले। तर पनि हेर्नुहोस् त, आज ईश्वरमा चिन्नुभयो। आज 4-5 वर्षको सन्तान हुनुभएको छ, एकचोटि नै नुन चढाउनु परेको छैन कि। हेर्नुहोस् त, ईश्वरले कसरी काम गर्नुहुन्छ। गवाईहरू त ईश्वरले कति धेरै दिनुभएको छ। समयको नि एकदमै छोटो छ र हरेक ईश्वरले दिनुभएको गवाईले तपाईँहरूको घर परिवारमा पनि सुख शान्ति मिलोस् भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई नि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, म हजुरलाई अन्तर्हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी हामीलाई सत्यताको बाटो देखाउनु हुने, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा पनि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। यसै गरी टाढाको दूरीलाई नजिक गराएर हामी सबैलाई सहज र सजिलो गराई वचनद्वारा चल्न सिकाउनु हुने हाम्रो शाखाको प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सावित्री म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै शाखामा पनि प्रमुख उपप्रमुख भएर सबैलाई उद्धार गर्नुहुने सर हजुर, म्याम हजुर, सम्पूर्ण केन्द्रीय लिडरजनहरू, वाद्यवादक सर हजुर र शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख लिडरजनहरूमा म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो चिसाखोला शाखाको तर्फदेखि नै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
मैले सुसमाचार सुने, मेरै साथी दिपा रेग्मीद्वारा ग्रहण गरेँ, हाउजिङको हरिमाया म्यामद्वारा चङ्गाई लिएँ। हामी सबैको अग्रज अगुवाद्वारा उहाँहरू तिनैजनालाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले ईश्वर चिनेको त मेरो आफ्नै कारणले हो, होइन? ममा एकदम ढाड दुख्ने समस्या, हात खुट्टा सुन्निने समस्याहरू ममा थियो। मैले धेरै लामा धामी गरेको थिएँ। डक्टरहरूको पासमा मैले 3-3 महिनामा फुल चेकअप गर्ने गर्थेँ। कुनै औँसी पूर्णिया केही आउनु हुँदैन थियो, मैले लामा धामी राखिहाल्थेँ। कालो कुखुरा कालो बोकाहरू काटेर मलाई त्यसको रगतहरू खुवाउनुहुन्थ्यो। अरूले दिनमा लामा राख्नुहुन्थ्यो भने मैले रातको 12 बजे पछाडि लामा राख्ने गर्थेँ। त्यो लामा राख्दाखेरि मलाई के भन्नुहुन्थ्यो, तपाईँले सिलाएको वस्त्र लगाउनु हुँदैन भन्नुहुन्थ्यो। त्यही भएर मैले कोराको वस्त्र लगाएर लामा धामी राख्दा मलाई तातो पानीले पोल्ने, सेउलाले छेप्ने, कुचोले छेप्ने गर्नुहुन्थ्यो। एउटा कोराको वस्त्र लगाउँदाखेरि आफ्नो नारीले आफ्नो इज्जत छोप्नलाई कति गाह्रो हुन्थ्यो होला, तर त्यो इज्जतलाई पनि पछाडि राखेर ममा उद्धार हुन्छ भने म यो गर्छु भनेर गर्थेँ। तर मलाई कहिल्यै पनि उद्धार र सुधार मिलेन। जब मैले रोमी 10:9 अङ्गीकार गरेँ तबबाट मलाई त्यो समस्याबाट मुक्त गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले थाइरोइडको औषधि पनि खाने गर्थेँ। मैले हाउजिङमा गएर हरेकको गवाई सुन्दाखेरि मैले 100 पावरको एकदम हाई डोजको औषधि खाएछु भनेर गवाई दिनुहुन्थ्यो। मलाई लाग्थ्यो मैले त 150को खान्छु, उहाँहरूले 100 एमजीको खाँदा त हाई भन्नुभएछ, त्योभन्दा त मैले 150को खान्छु, म त कहिल्यै पनि निको हुँदैन कै, एउटा समस्याबाट त उठाउनु भयो, तर यही समस्याबाट मलाई लाने रहेछ कि। मलाई डक्टरले भन्नुहुन्थ्यो जबसम्म तपाईँ धरतीमा रहनुहुन्छ तबसम्म थाइरोइडको औषधि खानुपर्छ भन्नुहुन्थ्यो। तब मैले उसको हस्पिटलको औषधि होइन कि ईश्वरको औषधि वचनहरू खाँदै गए त आज मलाई त्यो थाइरोइडबाट पनि मुक्त गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साथसाथमा मेरो दुईटा नानी छ। ठुलो नानीले होइन, मैले 3-4 वर्षसम्म मेरो छोरीलाई 11-12 वर्षमै इन्सुरेन्स भएको थियो। 13 दिन 14 दिनसम्म ब्लडिङ हुने गर्थ्यो, चाहिने मात्राभन्दा पनि बढी ब्लडिङ हुने गर्थ्यो। एक दिन मात्र मेरो छोरी शुद्ध हुन्थ्यो, फेरि 15 दिनबाट सुरुवात हुन्थ्यो। एक महिनामा 6 दिनसम्म मैले मेरो छोरीलाई लास बराबर बेहोरेर बस्नु पर्थ्यो। स्कुलमा इन्सुरेन्स भयो भने पनि कि हस्पिटल पुर्याइदिनु हुन्थ्यो र स्कुलको सरहरूले कि भनी साथीहरूले बोकेर घरमा ल्याएर तेल मालिस गरेर राखिदिइराख्नुहुन्थ्यो होइन। एउटा आमाले, हामी सबै यहाँ बच्चाको आमा छौँ, एउटा आमाले 2 मिनट त आफ्नो सन्तान बिमार भएको देख्न सक्दिनँ भने मैले आफ्नो छोरीलाई महिनामा 6-6 दिनसम्म लास बराबर बेहोर्ने गर्थेँ होइन। त्यो सांसारिक दिनमा भनिन्छ नि बाहुनहरूले लगाउने धोती होइन, त्यो धोतीहरू मेरो घरमा हुन्थ्यो किनकि मैले कपडा पुर्याउन सक्थिनँ होइन। त्यसरी राखिराख्थेँ मैले घरिघरि मेरो छोरीको नाकमा गएर यसरी औँला लगाउने गर्थेँ, मेरो छोरी जिउँदो छ कि मरेको छ। यो उमेरमा मैले छोरी गुमाउनु भन्दा त हिजो गर्भमै तुएको भए पनि हुन्थ्यो। शैतानी आत्माले मेरो मनमा त्यो दिन्थ्यो होइन। जब मैले वचनलाई खेलाउँदै गएँ होइन, हाम्रो येशूको वस्त्र मात्र छुँदाखेरि त 12 वर्षसम्म रक्तस्रावमा परेको स्त्री निको भएकी थिइन् भने आज हामीलाई त मसीह येशूको दर्जा दिनुभएको छ। मेरो छोरी निको भइसक्यो भने आज मेरो छोरी महिनामा एकचोटि मात्र इन्सुरेन्स हुन्छ, सधैँभन्दा धेरै काम गर्न सक्ने योग्यको परमात्माले गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो नानीहरूलाई मैले दुलेगौडाको स्कुलमा राखेको थिएँ। जब मैले नानीहरू हुर्किँदै गएपछि आफ्नो पासमा लिएर आउँछु भनेर मैले पोखरा पहिला ल्याएको थिएन। म आफ्नो जबको सिलसिलाले गर्दाखेरि जब मेरो नानीहरू हुर्किँदै गएपछि मैले अब नानीहरूलाई आफ्नो पासमा राख्छु भन्दाखेरि मेरो छोरीहरू सधैँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने गर्थ्यो। स्कुलबाट भन्नुभयो कि दुईटै ट्यालेन्ट विद्यार्थीहरूलाई हामी एकैचोटि निकाल्न दिन्नौँ, सर्टिफिकेट दिन्नौँ भन्नुभयो। जब मैले पोखराको हर राम्रो राम्रो स्कुलहरू भनिँदोहरूमा ल्याएर इन्टरभ्यू दिन लगाउँदाखेरि कुनैमा एउटा छोरीको नाम निक्लने, कुनैमा अर्को छोरीको नाम निक्लने भयो होइन। तब मैले ईश्वरसँग माग्दै जाँदाखेरि बिन्दा वृन्दावासिनी स्कुलमा इन्टरभ्यू लिँदैन अरे भन्ने थाहा पाएपछि त्यो स्कुलमा गएर मैले मेरो नानीहरूलाई मार्कसिटको आधारमा भर्ना गर्दा सानो छोरीलाई 7मा, ठुलो छोरीलाई 9मा भर्ना गरेको थिएँ। जब मलाई मेरो आफन्त र उहाँको स्कुलको टिचरहरूले भन्नुभयो, सावित्री तिमीले आफ्नो बच्चाहरू अब बिगार्यौ, वृन्दावासिनी स्कुलमा लगेर हालेछौ, बिगार्यौ भन्नुभयो। जब मैले परमात्मालाई चिनेको थिएँ, मैले परमात्मासँग मागेँ कि गुरु त कुनै पनि खराब हुनुहुन्न, होइन? सही गलत हिँड्ने बाटो हामी आफूहरू नै गलत बाटोमा हिँडेका हुन्छौँ। गुरु सबैको असल हुनुहुन्छ परमात्मा। यो सबैको मुख टाल्ने गरेर हजुरको वचनमा डुबेर अगाडि हिँड्ने, म लाजमा पर्न दिने छैन भन्नुभएको छ। लाजमा पर्न नदिनु है भनेको थिएँ, तर मेरो नानी 7 र 9मा थियो, दुवै छोरीलाई फर्स्ट र सेकेन्ड हुने योग्यको परमात्माले गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई त हामीलाई धेरै दिनुभएको छ, 7 दिन 7 रातसम्म भन्दाखेरि पनि सकिँदैन, होइन? तर हामीले अग्रजहरूको मुखबाट शिक्षा पनि लिनुपर्छ र यसै गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु परमेश्वर यीशु मसीह परमेश्वर गुरुको नाउँमा धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो सम्पूर्ण लिटरेचर अनि त्यसै गरी सम्पूर्ण शाखाबाट पाल्नुभएका समस्त आदरणीय परमेश्वर पिताको सन्तानप्रतिको नाउँमा धेरै नाम लिन चाहिनँ, किनकि गवाही सुरु गर्न चाहन्छु। मैले भोगेका जिन्दगीहरू धेरै छन्, भोगेका कुराहरू धेरै छन्, तर पनि परमेश्वर पिताले साथ दिइरहनु भएको छ। घर पर्वत भोकाताङले गाविस वार्ड नम्बर 8, अहिले मदी गाउँपालिका वार्ड नम्बर 1, नाम रामबहादुर विक, बसाइ यहीँ बुढीबजार वार्ड नम्बर 26 घैटेखोर। स्थापना बाल्यकालदेखि भोग्दै आएका जिन्दगीहरू सबै कुरो त नसमेटौँ, किन त्यति लामो समय लिन्न। अलिकति समय म परिवर्तन मलाई परेका कुराहरू मात्रै भन्न चाहन्छु, त्यति धेरै लिन्न म। मैले जन्मेको अर्थात् यो संसार कस्तो छ मलाई अनुभव छैन। जन्मेको 41 सालदेखि यो संसार कस्तो छ भन्ने कुरा म आफैलाई अनुभव छैन। तर मैले यस्तो सोचेको थिएँ, दैवले मलाई त आँखा त दिएनन् दिएनन्, कमाएर खुवाउने श्रीमती पनि खोसेर लगे, यति रिस रहेछ दैवसित भन्ने कुरा मैले पनि ठेगान लाउन सकेँ। तर बिस्तारै बिस्तारै म 20 वर्ष पुग्दा बिहे गरेको श्रीमती 30 वर्ष पुग्दा दैवले टपक्क टिपेर स्वर्गमा पुर्याए। त्यसपछि मलाई यति समस्या खड्किएको थियो, पोहोर जस्तोको छोरी जन्मने अहिले जस्तोको श्रीमती वृद्धको पीडा कस्तो होला त्यो तपाईँ आफै दर्जामा राखेर पनि हेर्न सक्नुहुन्छ। मलाई आशा थियो, तर त्यो श्रीमती आँखा देख्ने हो, भविष्यमा उसैको सहारामा पालिन सक्छु, त्यसपछि म भोलिका दिनमा गएर अब केही न केही बन्छु भन्ने मेरो ठुलो लक्ष्य थियो, तर सबै माटोमा मिल्यो। त्यस पछाडि मैले सोचेको थिएँ रेडियोमा गीत गाउँदै गाउँदै गर्दा नम्बर छोड्दै छोड्दै गर्दा एकजना दिदी हुनुहुन्थ्यो, जुन दिदी बनाएको थिएँ, यो लमजुङको कालीमाटी पर्दछ। त्यसपछि उहाँहरू पनि यो परमेश्वर पिता मान्ने जानकारी प्राप्त भयो। मैले त सोचेको थिएँ परमेश्वर पिता भनेको के रहेछ, परमेश्वर पिता भनेको कस्तो रहेछ भनेर मैले यति मात्रै सोचेको थिएँ। मैले जहाँ त्यहाँ जाँदा तपाईँहरूसँग यस्तो दुःख पोखेँ, त्यस्तै दुःख पोख्दा बित्तिकै आँखाबाट आँसु आउँथ्यो। पछि मैले चाहिँ यस्तो अनुभव लाग्यो, दुध किनेर खुवाउन पर्थ्यो, ए बाबा समस्या कस्तो खड्किने हो, पोहोरको छोरीलाई गीत गाएर हुन्छ कि सबैसँग रेडियोबाट सहयोग गरेर हुन्छ, पैसा लिएर दुध किनेर खुवाउनु पर्थ्यो। मेरो कान्छी छोरी जुन अहिले अन्नपूर्ण बालाश्रम, यो पहिला बाटुले चौर थियो, अहिले हाल घार्मी खोला भन्ने ठाउँमा सरेको छ, जुन यो गुफादेखि थोरै माथि पर्दछ। त्यस पछाडि त्यो छोरीलाई मैले यति दुध किनेर खुवाउनु पर्थ्यो, यति दुध किनेर खुवाउनु पर्थ्यो, कसैको सहयोग पाएको होइन मैले त्यो बेला। मैले मेरो छरछिमेकबाट चाहिँ कसैको सहयोग पाएको होइन, पैसा पाएँ, सहयोग पाएको थिएँ, दुध पाएको थिएँ, पैसा नपाउँदा एक रात भोकै राख्नुपर्ने बाध्यता थियो। त्यस पछाडि मैले धेरै अनुकल गरेँ कि अब के गर्ने होला, पैसा कहाँ खोज्ने होला। तर लमजुङको कालीमाटी पुगेपछि परमेश्वर पिताले पैसा जहाँ यति थुप्राइदिनु भयो भन्ने कुरा मैलाई मात्र थाहा छ। भोक नराख तिम्रो छोरी, भोको नराख तिम्रो छोरी आमा त स्वर्ग गई गई, भोको नराख तिम्रो छोरी आमा त स्वर्ग गई गई, हे तिमी पनि परमेश्वरमा आऊ र दुध लगेर खुवाऊ र आशा गर तिम्रो जिन्दगी भर भरि जिन्दगी भर परी भनी परमेश्वर पिताले साथ दिनुभयो। मैले चिन्न थालेँ बल्ल परमेश्वर पिता यही हो भन्ने कुरा। त्यस पछाडि मैले यति अनियमित गर्दै जाँदा जिन्दगीमा यत्रो सङ्घर्षहरू भोग्दै आएँ। त्यसपछि छोरीलाई पनि मैले यति छोराछोरीलाई 5वटा छोराछोरीलाई एकै ठाउँमा राख्न कोसिस गरेको, तर त्यो एकै ठाउँमा राख्ने प्रयास मिलेन। पछि मैले 3टा अन्नपूर्ण आश्रममा राखेँ, 2टा मेरो आफ्नै साथमा राखेँ। अहिले एउटाको बिहा भयो, एउटाको बिहा हुन बाँकी नै छ। त्यस पछाडि जिन्दगीमा यति हार खोर पाइसकेपछि कति अप्ठ्यारो पर्दो रहेछ भन्ने कुरा भोगेपछि मात्रै थाहा आउँदो रहेछ। तर त्यस पछाडि मैले यति सङ्घर्ष मिल्यो, मलाई यति चोट परेको थियो। त्यही सालमा मेरो छिमेकबाट यस्तो आँखा नदेख्ने व्यक्तिले आगो लगाएको आरोप, त्यही ठाउँमा चाहिँ त्यही सालमा श्रीमती विद्याको पीडा कस्तो हुन्छ सोचेपछि मात्रै थाहा हुन्छ। त्यस पछाडि म 2073 सालमा मेरो अहिलेको श्रीमतीसँग विवाह भयो। 72 सालबाटै मैले परमेश्वर पिताको सङ्केत गर्दै म अगाडि बढेँ। त्यस पछाडि मलाई दुईचोटि लैदिनु भएको थियो। यो आँसु बग्ने समस्या मेरो हल हुँदै गयो। त्यस पछाडि मैले केही न केही गर्छु भनेर मैले आँट गरेँ। यो आँट मैले होइन, परमेश्वर पिताले दिनुभएको। त्यस पछाडि त्यो सङ्घर्ष चढ्दै चढ्दै जाँदा र अहिले यतिखेर तत्कालैको कुरा हो, अस्ति भर्खरै पुस 22 गतिको कुरा हो, एक महिना अगाडि म एकजना साथीको भर परेर जाँदा यताबाट बाटो काट्ने क्रममा उताबाट बाइक आएर खुर्र आएर मलाई ह्यान्डलले लाग्यो। एकजना साथीलाई चाहिँ जुन खुट्टामा ठपक्कै लागेर थ्याच्चै बस्नुभयो, जुरुक्कै उठियो, जुरुक्कै उठ्नुभयो। यदि नउठेको भए ऊ भाग भाग भन्ने अर्कोले सिकाउने, ऊ भाग्ने क्रममा तयारी अवस्थामा थियो। त्यस पछाडि बुढी बजारका साथीहरू सबै जम्मा भएर तपाईँको गल्ती हो, यो हात सुन्निएको छ उहाँको गीत गाएर खाने कला हो, यदि उसले चाहिँ उसको यो गीत गाएर भरे पैसा ल्याएन भने उसको श्रीमतीले छोडेर जान्छ, के तपाईँ बिहोर्नुहुन्छ? यो जवाब पाइसकेपछि उहाँले लिएर जानुभयो हामीलाई कहाँ? गण्डकी हस्पिटल। लानु अगाडि कहाँ छ कहाँ छ अमरसिंह चोकमा झरेर भन्नुभयो यो 1000 रुपियाँ राख्नुहोस्, मेरो पनि काम बर्बाद हुन्छ, म पनि केही पीडामा भोगेर हिँड्ने मान्छे हो, अनि त्यस पछाडि तपाईँलाई पनि यस्तो कमाएर खाने मान्छे भनेर 1000 रुपियाँ दिनुभयो। मैले भने पर्दैन यो पैसा, तपाईँ आफै राख्नुहोस्, यो भोलि बिहान चाहिँ ठिक छ, यो म केही औषधि जति लाग्छ म आफै गर्छु, तपाईँको 1000 रुपियाँ आफै राख्नुहोस्। यो सुनेपछि उहाँले भन्नुभयो भोलि बिहान उहाँहरूले कति बाटो खेल खेल्छन् मान्छेहरू, यो संसार स्वार्थीमा बिकेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। अनि यो पैसा राख्नुहोस् यो भनेपछि उहाँले के भन्नुभयो, अब बाटो भएर उसले पुलिस केस गर्ने भयो भनेर थरथर्ती ज्यान कमाउनु भयो। तर म त त्यस्तो होइन, परमेश्वर पिताको सन्तान भइसकेपछि ममा पनि अलिकति दया पलाउँछ। तपाईँ अलिकति केही पीडित हो नभनेको भए हुन्थ्यो, तपाईँ पीडित हो भनेपछि मलाई त्यो पैसा पर्दैन भने। त्यस पछाडि उहाँ चाहिँ त्यो पैसा समातेर जानुभयो। अलि तल गएर के भन्नुभयो, मसँग आएको साथीले यो पैसा समात्नुहोस् तपाईँले, उहाँले त राख्नु भएन भनेर उहाँलाई बोलाएर त्यो पैसा हातमा थमाउनु भयो। त्यो पैसा हातमा थमाइसकेपछि हामी आइसक्यौँ, एकै मिनट है समय मागेँ यहाँहरूसँग। त्यस पछाडि त्यो पैसा मागिसकेपछि पैसा लिएर आउनुभएछ। त्यही पैसाको औषधि खाँदा मलाई निको भयो, त्यही पैसाको औषधि खाँदा उसको खुट्टामा अझै पनि दाग छ। यस्ता प्रविधिहरू परमेश्वर पिताले दिनुहुन्छ र परमेश्वर पिताको ज्ञान गुण नगाउने को होला र? परमेश्वरले धेरै धेरै चाहिँ करोड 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 धन्यवाद ज्ञापन गर्दै मेरो यो गवाई, मेरो गवाईले हजुरहरूलाई दबाई होस्, यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
जगतका मालिक परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूका नाउँमा। त त्यसै गरी हामी सबैको अग्रज अगुवा हुनुहुन्छ, हामी सबैको आत्मिक माता पिता सुशीला म्याम हजुर, प्रकाश सर हजुर र समस्त परिवारमा म एकदमै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त त्यसै गरी आज यस परमेश्वरको महिमामा जति पनि उपस्थित हुनुभएको छ अग्रज आदरणीय सर हजुरहरू, म्याम हजुरहरू, केन्द्रीय लिडरहरू, क्यामेरा प्रशासन सर हजुरहरू, सम्पूर्णमा म एकदमै एकमुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त त्यसै गरी हरेक शाखाबाट उपस्थित हुनुभएका प्रमुख, उपप्रमुख, हरेक शाखाबाट आउनुभएका लिडर सर हजुरहरू, म्याम हजुरहरू, सम्पूर्ण परमेश्वरका प्रिय सन्तानहरूमा पनि म मेरो व्यक्तिगत तर्फबाट र शाखा न्यु रोड शाखाबाट म एकदमै सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त आज परमेश्वरलाई चिन्न पाएँ मेरो मम्मीको कारणले, मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले। त आमालाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त हिजोको दिनमा कति दलदलमा, समस्यामा, पीडामा परेका थियौँ भने त आज परमात्माले हामीलाई यो उच्चको जीवन दिनुभएको छ, यो उज्यालो मार्गमा डोर्याउनु भएको छ। त यसको निम्ति पनि हामी सबैको आदरणीय अग्रज अगुवा सर हजुर र म्याम हजुरको निमित्त पनि एकदमै शिरभन्दा माथि ताली बजाएर सुसम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। म गवाईतर्फ नै जान चाहेँ। त आज यस ठाउँमा पनि परमात्माले होइन, त आज यस कार्यक्रममा परमेश्वरको महान महिमामा पनि आज गवाई बोल्ने चाहत राखेको थिएँ। त आज परमात्माले त्यो पनि पुरा गर्नुभयो। कति महान हुनुहुन्छ हाम्रो परमात्मा। मेरो सन्तान पवित्र आत्मादेखि एकदमै सच्चा कुरा तिम्रो आत्मादेखि माग्यौ भने म अवश्य पनि पुरा गर्छु भन्नुहुनेछ होइन। त यसको लागि पनि परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूका नाउँमा। त एकदमै म मेरो दिदीको छोराको गवाईतर्फ जान चाहेँ त होइन। त आजभन्दा एकदमै 7-8 वर्षको पहिलाको गवाई हो यो। गवाई कहिले पनि पुरानो हुँदैन। हामी जुन गवाईद्वारा परमात्मालाई चिन्यौँ त्यो गवाईद्वारा हामीले मन बढाउनुपर्छ, उत्साहित हुनुपर्छ, वचनलाई मनमा लिनुपर्छ। त एकदमै मेरो दिदीको छोरामा चाहिँ एकदमै शैतानले ट्युमर देखाइदिएको थियो। मेरो बाबु 7 वर्षको थियो होइन। त जब मैले एकदमै परमेश्वरलाई नजिकबाट चिने, त्यसभन्दा पहिला पनि मैले परमेश्वरलाई चिनेको थिएँ भने तर आत्मादेखि विश्वास गरेको थिइनँ र मैले सही शिक्षा पनि मैले पाएको थिइनँ। जब मैले सर हजुर र म्याम हजुरद्वारा सही शिक्षा पाएँ त आज मेरो बाबु 16 वर्षको भयो। त्यो ट्युमर भन्ने समस्या पनि परमात्माले कहाँ हटाउनु भयो, हटाउनु भयो। बाबु अहिले एकदमै भला चङ्गा, एकदमै 9 क्लासमा पढ्ने योग्यको परमात्माले बनाउनु भएको छ। यसको लागि पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूका नाउँमा। त त्यसै गरी मेरो बाबाको गवाई भन्न चाहेँ। त एकदमै मेरो बाबा पनि त एकदमै महिमा गरिरहनु भएको थियो। घरमै महिमा गरिरहँदा एकदमै भजनको क्रममा मादल बजाइरहनु भएको थियो। त्यो मादल बजाउने क्रममा शैतानले मेरो बाबालाई ढलाउन खोजेको थियो होइन। त अनि एकदमै हामी एकदमै मनलाई कमजोर नगरिकन एकदमै न्यु रोड शाखामा लिएर आयौँ बाबालाई चाहिँ होइन। त एकदमै उहाँ सर हजुर म्याम हजुरहरूले एकदमै चङ्गाउनु भयो, प्रार्थना गर्नुभयो होइन। त जब एकदमै चङ्गाउनु भयो, बाबा बोल्नु भएको थिएन, मुख पुरै बाङ्गो भइसकेको थियो, हात खुट्टा चलेको थिएन होइन। त जब एकदमै हामी सबैले चङ्गाएर प्रार्थना गरेर त एकदमै बाबालाई आमिन भन्नु भन्ने क्रममा बाबाको मुख एकदमै सिधा भएर आमिन भन्ने योग्यको परमात्माले बोलाउनु भयो। आज 1.5 वर्ष भयो होइन। त आज परमात्माले मेरो बाबालाई उठेर हिँड्ने योग्यको, फेरि पनि त्यही महिमाको मादल बजाउने योग्यको परमात्माले बनाउनु भएको छ। त यसको निम्ति पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। यो समय परमात्माले गवाईको निमित्त एकदमै उठाउनु भयो, बोल्ने मन गराउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकदमै क्षमा चाहन्छु मेरो शाखाको न्यु रोड शाखाको राजेन्द्र सर हजुर, सुकमाया म्याम हजुर, समस्त परिवारमा पनि म एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त परमात्माले भन्नुभएको छ, मेरो सन्तान तिमी चिन्तामा नपर, समस्यामा नपर, तिम्रो समस्याको निम्ति, तिम्रो चिन्ताको निम्ति म स्वयंले हरेक समस्यालाई भोगेर तिम्रो हरेक समस्यालाई मैले हटाइसकेको छु भन्ने हाम्रो महान पिता परमात्माको निमित्त एकदमै जोडले ताली बजाएर सुसम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त परमात्मा परमेश्वर पिता त मेरो मुख भएर गवाई यति नै बोल्न चाहनु भएको छ। आगामी हरेक परमेश्वरको कार्यमा अगाडि बढेर हिँड्ने चाहत परमात्माले त्यो पनि पुरा गरिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा। त त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालक सर हजुरमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त फेरि पनि हाम्रो सर हजुर म्याम हजुरलाई एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु भन्दै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाउँमा।
सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले। हे परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्ने हुने उनै परमेश्वर, संसार सृष्टि गर्ने हुने उनै परमेश्वर। ताली दिनु है। परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वरको महिमा गर्न किन लजाउने। हे परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्ने हुने उनै परमेश्वर, संसार सृष्टि गर्ने हुने उनै परमेश्वर। ताली सबैले दिनुहोला, हात माथि राखेर ताली दिनुहोला।
वचनबाट गोरा हुन्छ हामीलाई परमेश्वरले, वचनबाट गोरा हुन्छ हामीलाई परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै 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 परमेश्वर।
समय भएको छ गवाई वचनको लागि, गवाई वचन तथा शिक्षाको लागि जो कोही एकजना सर हजुर या म्याम हजुर एकजनालाई डाइसमा निम्त्याउन चाहन्छु। यहाँ जो कोही पनि गवाई तथा वचनको लागि सर हजुर या म्याम हजुर जो कोहीलाई यति बेला भने यो अवसर प्राप्त भएको छ परमेश्वरको द्वारा जे अगुवाई भएको छ यो माझमा गवाई वचनको श्रवण गर्नको क्रममा जो कोहीलाई यो माइक्रोफोन हस्तान्तरण गर्नु पूर्व आदरणीय सर हजुर, केन्द्रीय सदस्य, त्यसै गरी न्यु रोड शाखाका प्रमुख आदरणीय राजन जीसी सर हजुर आउनुभएको छ, उहाँलाई हामी माझमा आतिथ्यता पनि ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहेँ र अबको लागि माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सबैभन्दा ठुलो गवाई भनेको ईश्वरलाई चिन्नु थियो, होइन? जुन बेलामा मेरो जीवनमा समस्या थियो, हालत थियो, त्यो टाइममा हरेक हस्पिटल धाइयो, उपाय लाएन, लामा धामीका गइयो, उपाय लाएन, कहीँ गएर पनि उपाय नलाइसकेपछि सच्चाई केन्द्र नेपालमा पुगेँ म। र जुन दिन म सच्चाई केन्द्र नेपालमा पुगेँ त्यो दिन पहिलो दिन जाँदा बडो आनन्द आयो। त्यस पछाडि अर्को हप्ता जाँदाखेरि मलाई ग्रहण गर्ने इच्छा लाग्यो र ग्रहण गरेँ। ग्रहण गरिसके पछाडि हाम्रो सर हजुरको हात जब मेरो शिरमा पर्यो, तब त्यो दिनबाट म चाहिँ छुट्टै नयाँ जीवन चाहिँ प्राप्त गरेको जस्तो चाहिँ महसुस हुँदै आयो र परमेश्वरले मलाई त्यो समस्याबाट चाहिँ छुटकारा दिनुभयो, होइन? र कयौँ यस्ता गवाई छन् जो गवाई परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ, होइन? जब मेरो छोरी चाहिँ ठुलो भइसकेको थियो, 10 वर्षको पुगिसकेको थियो, दोस्रो सन्तान हुन्न भनिदिएको थियो डाक्टरले, यो सम्भवै छैन, होइन? तब मैले मागिनँ परमेश्वरलाई, तर परमेश्वरको महिमा गर्दै जाँदा करिब करिब परमेश्वरको महिमामा जुटेको करिब करिब 5 वर्ष पुगेको थियो। जसरी अब्राहमलाई परमेश्वरले छोराको आवश्यकता छ भनेर छोरा दिनुभयो, त्यसै गरी परमेश्वरले मलाई पनि छोरा दिनुभयो, होइन? के परमेश्वरले तपाईँ हामीलाई कुन कुराको आवश्यकता छ त्यो म तिमीहरूलाई दिनेछु भन्ने वचन पुरा गर्नुभयो, होइन? त्यस्तै शाखामा पनि धेरै गवाईहरू छन् जो पाठेघर क्यान्सर भएर किमो चढाएर बसेको व्यक्ति जब महिमामा आउनुभयो तब जोड्दै जानुभयो, जोड्दै जानुभयो, आज उहाँको क्यान्सर पनि के त नर्मल परमेश्वरले बनाउनु भयो। त्यसै गरी अर्को एकजना म्याम हुनुहुन्थ्यो जो रमा गुरुङ म्याम, अहिले चाहिँ हाम्रो आलुमाइला चोक शाखाको लिडर हुनुभएको छ। उहाँले पाठेघर फालेर आउनु भएको, होइन? पाठेघर फाल्नु भएछ। त्यसपछि भर्खर महिमामा आउने बेलामा उहाँ रुँदै रुँदै आउनुभयो, यति रुनुभयो। त्यस पछाडि परमेश्वरको योजना, धेरै रुँदै रुँदै आउनु भएको थियो। सायद मैले ईश्वर चिनेको भए मैले यो फाल्नु पर्थेन होला सर भन्नुहुन्थ्यो। ईश्वरमा सम्भव छ म्याम, पाठेघर नयाँ पलाएको हामीसँग रेकर्ड छ, परमेश्वरले त्यसरी बनाउनु भएको। जब केही समय अगाडि उहाँले भन्नुहुन्थ्यो, सर मेरो त पेट त घरि यता घोच्छ घरि यता घोच्छ घरि कस्तो कस्तो बनाउँछ भन्नुभयो।
अनि त्यस पछाडि साह्रै भएर एकचोटि फेरि जानुभएछ चेक गर्न, उहाँको त नयाँ पाठेघर पलाएको। यो सम्भव कसमा? कसमा? डाक्टरमा? हाम्रो पिता परमेश्वरमा, होइन? त्यसैले आज परमेश्वर महान हुनुहुन्छ र उहाँले तपाईँ हामीलाई नयाँ जीवन दिनुभएको छ। हिजोको दिनमा नयाँ जीवन भन्ने बित्तिकै बिहे गरेर गएको छोरीलाई चाहिँ नयाँ जीवन भनिन्थ्यो, हो कि होइन? हो। अब नयाँ दाम्पत्य जीवन सुखमय रहोस् भनिन्थ्यो। आज चाहिँ हामी परमेश्वरको काखमा छौँ, हाम्रो आत्मिक जीवन सुखमय परमेश्वरले बनाउनु भयो, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज यस ठाउँमा परमेश्वरले तपाईँ हामीलाई चुनेर ल्याउनु भयो, बोलाउनु भयो, ताकि तपाईँ हामी आशिषित सन्तान होस्, तर शैतानको कब्जामा पन्जामा बस्न नपरोस् भनेर उहाँले तपाईँ हामीलाई चुनेर ल्याउनु भयो। उहाँले एक मात्र पुत्र दिनुभयो, जसको कारणले तपाईँ हामी आज पिता भन्न पाएका छौँ र आज तपाईँ हामी पुत्रको अधिकार प्राप्त गर्न पाएका छौँ, होइन? अधिकार छ कि छैन? मेरो बाउको सम्पत्तिमा मात्र मेरो अधिकार छ, होइन? बुवाको सम्पत्तिमा छोराको अधिकार हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै गरी हाम्रो पिताको स्वर्गको अधिकार पनि हामीलाई दिइसक्नु भएको छ, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज यस ठाउँमा जति पनि दुष्टवाला आत्माको युक्तिहरू थिए, आज त्यो सबै फेल भएर आज परमेश्वरको आशिष आज यो ठाउँमा बर्सिँदैछ, होइन? हामीले अर्को साल आउँदाखेरि यो भवन साङ्ग्रो भएर ठुलो बनेको देख्न पाउनेछौँ यहाँ। किनकि जुन ठाउँमा परमेश्वर वास गर्नुहुन्छ त्यो ठाउँमा शैतानको नाश हुन्छ र परमेश्वर पिताका सन्तानहरूको त्यहाँ के हुन्छ? भिड जम्मा हुन्छ, हो कि होइन? जसरी हजुरहरूलाई याद छ, हाम्रो सच्चाई केन्द्र नेपालले कसैको घर घरमा गएर सच्चाइमा आउनुहोस् भन्दैनौँ, भनेको छ? छैन। हाम्रो येशू मसीह पनि कसैको घर घरमा गएर चाहिँ आउनुहोस् भन्नु भएन। येशू मसीह जहाँ जानुहुन्थ्यो त्यहाँ भिड जम्मा हुन्थ्यो। सच्चाई केन्द्र नेपाल सत्य हो, जहाँ शाखा हुन्छ त्यहाँ भिड भइहाल्छ, भिड भइहाल्छ, होइन? त्यस्तै जसरी त्यो भिडमा पनि धेरै रोगीहरू आउनुहुन्थ्यो, समस्यामा परेकोहरू आउनुहुन्थ्यो। जब येशू मसीहले चङ्गाई गर्नुहुन्थ्यो, वचन बोल्नुहुन्थ्यो, तब रोगीहरू के हुन्थ्यो? निको हुन्थ्यो, होइन? आज यस ठाउँमा पनि परमेश्वरको महिमा भइरहेको छ। जब हाम्रो अग्रज अगुवाको मुखबाट वचन निस्किन्छ तब सबै रोगीहरू आज निको हुनेछ, निको हुनेछ। विश्वास छ कि छैन? निको हुने कि नहुने? शरीरमा लागेको रोग मात्र होइन नि त, रोग त तपाईँको घरमा अशान्ति हुनु पनि रोग थियो, मन जलिराख्नु त्यो पनि रोग थियो, आफ्नो छोराछोरीबाट आनन्द नमिल्नु त्यहाँ पनि रोग थियो। यो अभागीको खप्पर जहाँ गयो ठक्कर भन्ने यो खप्परमा फेरि आजबाट आशिष आइसक्यो। आयो कि आएन? जब हाम्रो अग्रज अगुवाको मुखबाट वचन निस्किन्छ तब हाम्रो भित्र भएका अशान्तिहरू निस्केर भाग्छ र आनन्द र शान्तिको आशिष परमेश्वरबाट आउँछ। आउँछ होइन? आइसक्यो, आज आइसक्यो। अब आनन्द भएर जाने कि नजाने? गेटबाट बाहिर गएपछि फेरि कुटु कुटु मन गर्ने होइन फेरि, होइन? बसिन्जेल चाहिँ ईश्वर भनेको छ, अनि उता गएपछि फेरि चिन्ता हुन्छ, अब घरमा गएर मलाई श्रीमानले गाली गर्ने हो कि होइन? श्रीमानले गाली गरेको भनेको त आशिष हो, हामीले सम्झिने आशिष हो। ए मलाई गाली गर्ने भनेर जोडतोड गर्न गयो भने बल्ल त्यहाँ चाहिँ शैतानले काम गर्छ, होइन? किनकि परमेश्वर पिता महान हुनुहुन्छ। जसको घर परिवारमा शान्ति हुन्छ त्यो घरमा परमेश्वरको वास हुन्छ। जसको हृदयले धैर्य धारणा गर्न सक्छ उसलाई परमेश्वरले उच्च बनाउनुहुन्छ। हो, श्रीमानले गाली गर्दा जोडको तोड गर्नेलाई फेरि परमेश्वरले उच्च बनाउनुहुन्न, होइन?
किनकि जसले धैर्य गर्न सक्छ उसलाई परमेश्वरले उच्च बनाउनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, जबसम्म परमेश्वरलाई पाउन सक्छौ तबसम्म के गर, नखोज। सुन्नुभएको छ? जबसम्म परमेश्वरलाई पाउन सक्छौ तबसम्म के गर, खोज। जबसम्म तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुँदैन तबसम्म तपाईँहरू परमेश्वरको महिमामा लागि नै राख्नुहोस्, लागि नै राख्नुहोस्। खोज्ने भनेर हिजोको जस्तो डाँडा काँडामा खोज्ने भन्नुभएको होइन। जबसम्म उहाँले दिन्छु भन्नुभएको चिज हामीले प्राप्त गर्दैनौँ तबसम्म प्रार्थनामा लागिरह, परमेश्वरको महिमामा लागिरह। खोज्नु भनेको आत्माको परमेश्वरलाई चाहिँ खोज्नु हो, होइन? आत्माबाट पुकार गर्ने। मैले एक वर्ष अगाडिदेखि परमेश्वरको भवन नयाँ बनाउँछु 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 भनेर मागेको मागै छु, होइन? सुन्नुहोस् है, जबसम्म मैले बनाएर भ्याउँदिनँ, मैले त्यो ठाउँ पाउँदिनँ, तबसम्म म मागेकै मागै गर्छु। त्यो भनेको के त? परमेश्वरलाई खोजेको खोजे गरिरहेको, खोजेको खोजे। जबसम्म हामीले प्राप्त गर्न सकिँदैन तबसम्म उहाँलाई माग्न चाहिँ छोड्नु हुँदैन, उहाँको महिमामा जुट्न चाहिँ छोड्नु हुँदैन। हामी के हुन्छ, एउटा काम नबन्ने बित्तिकै खै त मलाई परमेश्वरले गरिदिनु भएको भनेर मन सानो हुन्छ। अरे हिजोको दिनमा गर्ने परमेश्वरले, अरूलाई गर्नुहुने परमेश्वरले तपाईँ हाम्रो जीवनमा गर्नुहुन्न? आजबाट त्यो आशिष उन्नति आइसक्यो येशू मसीहको नाउँमा, होइन? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी आज यस स्थानमा पनि परमेश्वरको भवन उद्घाटन समारोहमा हामी उपस्थित हुन यो ईश्वरको योजनाद्वारा पायौँ, होइन? त्यसै गरी परमेश्वरको आशिष हाम्रो विजय सर हजुरको परिवारमा पनि सदा सर्वदा रहिरहोस्। धैर्य धारणाका साथ अझै ईश्वरको राज्यमा अगाडि बढ्ने त्यो सद्बुद्धि ज्ञान परमेश्वरले सधैँ उहाँहरूको परिवारमा दिइसक्नुभयो, होइन? किनकि परमेश्वरको महिमा हामीले मनबाट तयार भयौँ भने सबै कुरा उहाँले तयार गर्नुहुन्छ, होइन? तपाईँ हामी पनि जब भित्रबाट तयार भएर परमेश्वरको महिमामा उपस्थित हुन्छौँ तब हाम्रो जीवनमा पनि आशिष तयार भइसकेको हुन्छ, तयार भइसकेको हुन्छ। किनकि हामी जब भित्रबाट तयार छैनौँ भने हामीमा आउने आशिष पनि रोकिएको हुन्छ। तर हामी भित्रबाट तयार छौँ भने शैतानको बाउ आए पनि हामीलाई आशिष उन्नति आउनबाट रोक्नेवाला चाहिँ छैन। त्यसैले हामी भित्रबाट तयार, आत्माबाट तयार, बाहिर राम्रो लुगा राम्रो कपडा लाएर तयार भएर बाहिरको मान्छेले देख्छन्, तर तपाईँको आत्मा तयार छ कि छैन परमेश्वर पिताले देख्नुहुन्छ, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर पिता स्वयं मेरो मुख भएर यति नै बोल्न चाहनुभयो र आजको यसै भवन उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वरको सन्तानमा ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै आजको यस कार्यक्रम सञ्चालक हाम्रो सम्झना सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै यो माइक्रोफोन उहाँको हातमा हस्तान्तरण गर्न चाहन्छु। एकचोटि शिरभन्दा माथि ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।